भन्न चाहे तपाईँ समृद्धि केलाई भन्नुहुन्छ? समृद्धिको त नारा हामीले डेली डेली लगायौँ। समृद्धि भने के हो? जस्तो बाजुराका मान्छेका लागि डोटी समृद्ध, डोटीका लागि डडेलधुरा समृद्ध, डडेलधुराका लागि धनगढी समृद्ध, हाम्रा लागि काठमाडौँ समृद्ध, काठमाडौँका लागि अमेरिका समृद्ध। यो समृद्धिको नाराले किन मान्छेलाई चुतिया बनाइरह? समृद्धि कहाँ छ? मान्छेको ह्याप्पिनेस त समृद्धि हो। हामी खुसी नै छैनौँ। हामीलाई मैले बर्डरमा कस्तो प्रब्लम फेस गर्नुपर्छ त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँ त सरकारी गाडीमा चढेर हिँड्नुहुन्छ। बर्डरमा हाम्रा वैदेशिक रोजगारीमा गएका दाइभाइहरूले कसरी लुटिन्छन् के? लुटिने तरिका हेर्नुहोस्, इन्डियन पुलिसले कुन तरिकाले लुट्छ, हामीमाथि कस्तो इम्प्रोचमेन्ट भइरहेछ, ह्यारेसमेन्टका केस भइरहेछन्। त्यो कुरालाई समृद्धिमा किन ल्याउनु हुँदैन? रोडै बनाउनु समृद्धि हो। मेरो ह्याप्पिनेसको कुरा खै? मान्छेको ह्याप्पिनेस इन्डेक्स भन्ने कुरा छ, त्यो खै? एसडिआई मात्रै किन हेरिरह? मान्छेको इन्कम मात्रै किन के? मान्छेले खुसी हुनु पर्दैन? समृद्धिमा मात्रै रोड बनोस्, बिल्डिङ बनोस्, पुल बनोस्।
हस् हस्, धन्यवाद।
एकै मेरो प्रश्न अरू पनि छ। मैले भन्न चाहे त मैले आजसम्म एउटै प्रश्न,
कृपया एउटा प्रश्न सोधिनु न, धेरै सहभागी हुनुहुन्छ। मेयर साहबले टाइम धेरै छैन भन्नुभएको भएर।
मेरो एकै प्रश्न उहाँलाई मेरा लागि टाइम छैन भने कसका लागि टाइम छ के? मेरै लागि टाइम दिन सकेन भने के? मैले एउटा प्रश्न सोध्न चाहे।
यहाँ अर्थमन्त्रीजी हुनुहुन्थ्यो, मैले ध्यान दिएर सुने उहाँले के भन्नुभएको छ, उहाँको भरबाटी भन्छु, यदि यसो यसो गर्यो भने हुन्छ, त्यो यसो यसो गर्ने तपाईँहरूले गरिदिने हो, मन्त्रीको उसमा उहाँ बस्नुहुन्छ, तपाईँहरूले तिरेको ट्याक्सको गाडी उहाँ चढ्नुहुन्छ, अनि यसो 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 गर्यो भने हुन्छ अरे, गर्नुहोस् न बाबा, त्यही काम त तपाईँलाई दिएको हो। त्यसैले समस्या के हो भने उहाँसँग समृद्धिको मोडेल, विकासको मोडेल केही पनि छैन, जेरो छ, जेरो। उहाँसँग के छ? तपाईँ हामीले घाँस काटेर तिरेको कर, मलेसिया र अरबका हाम्रा युवाको रगत र पसिना बेचेर तिरेको कर, त्यो करको बजेट छ, त्यो बजेट बाँड्नुहुन्छ, त्यति उहाँले गर्न सक्नुहुन्छ। Thank you. हस्, अहिले यो विश्वविद्यालयका तपाईँको भाइस चान्सलर र रेक्टरको चाहिने छानबिन हुँदैछ भ्रष्टाचारमा। हेर्नुहोस् त, प्राकृतिक तपाईँहरूको माथि त पाप हो त्यो। हेर्नुहोस्, कहीँ पनि भ्रष्टाचार अरू देशमा पनि हुन्छ, तर विश्वविद्यालयको भिसी भ्रष्टाचार भन्ने संसारमा कहीँ पनि हुँदैन, हेर्नुहोस्, कहीँ पनि हुँदैन।
एउटा कुरा के हो भने प्रष्ट रूपमा हामीले बुझ्न जरुरी छ, उहाँको 2 वर्ष अगाडिको इतिहास नेपाली कांग्रेस हो, नेपाली कांग्रेस हो उहाँको इतिहास, हैन? उहाँको बाजे, उहाँको बुवा, उहाँको खानदान अहिले पनि कांग्रेस छ। त्यसैले भन्न खोजेको कुरा कहाँ हो भने उहाँहरूले टिकट नपाएका कारणले विद्रोह गरेर जानुभयो हो। कुरा त यहाँ हो नि, टिकट नपाएका कारणले।
भनेपछि मेयर साहबले भन्नुभयो कि उहाँले टिकट नपाएर जानुभएको। उहाँको बुझाइमा बाउ बाजे खानदान कांग्रेस छ भने काङ्ग्रेसै हुनुपर्छ भन्ने तपाईँको भनाइ आयो नि त।
होइन होइन।
त्यो त होइन।
अब उहाँले भन्नुभयो बाई the way यो चाहिँ के टिकट नपाएर भन्नुभयो, के भनौँ भने उहाँहरू लगायत अहिले दुवै दलको मसिन मैले धेरै ठाउँमा सार्वजनिक रूपमा भनेको छु, उहाँहरूको मसिन यस्तो छ कि यतापट्टिको पुवालबाट सिद्धार्थ गौतम हाल्यो भने उताबाट निस्किँदा चार्ल्स शोभराज भएर निस्किन्छ। हामीलाई चार्ल्स शोभराज हुने डर लाग्छ, चार्ल्स शोभराज हुने हैसियत हाम्रो छैन, त्यसै भएर नै हामी परेर आउँ। यो पहाडतिर पहिला हाइवे बनाउँदा तपाईँहरूले सुन्नुभयो होला ट्र्याक खोल्ने भन्ने। त्यो ट्र्याक खोल्ने महत्त्वपूर्ण काम के को हुन्छ भने त्यो डोजर, चेन भएको डोजर हुन्छ नि, जो भिरमा पनि जान्छ, चेन भएको डोजरले पहिला ट्र्याक खोल्छ। ट्र्याक खोलिसकेपछि हामी के चाहिँ कलभर्ट बनाउँछौँ, साइड ड्रेन बनाउँछौँ, त्यो बाटो चिल्लो पिच भएर हाइवे हुन्छ। अब उहाँहरूको शैली कस्तो भयो भने त्यो चेनवाला डोजर पिच बाटोको बिचमा गजधम्म बसेर नयाँ बसलाई चल्नै दिँदैन गाडीलाई। कहाँ थिइस् त बस, यो बाटो बनाउँदा बस कहाँ थिइस् त, त्यो कार कहाँ थिइस्, मैले पो बनाएको भनेर पिच भत्काउँदै त्यो चेनवाला डोजर हिँड्छ। उहाँहरूको कार्यशैली त्यही हो। मेरो उहाँ मित्र हुनुहुन्छ, म जान्दछु, उहाँको ऊर्जा, उहाँको आकाङ्क्षा, उहाँको क्रियाशीलता त्यो स्तुतीय छ। तर के गर्नुहुन्छ तपाईँले बिग्रेको गाडीमा जतिसुकै शुद्ध पेट्रोल हाल्यो भने पनि चल्छ, मसिन बिग्रेको छ भने जतिसुकै प्योर पेट्रोल हाल्यो भने नि गुरगुर गुरगुर गर्छ, बन्द भइहाल्छ। त्यसैले उहाँ जस्तो एउटा असल नागरिक विकास गरौँ भन्ने ऊर्जा भएकोमा राजनीतिले के गरेको छ, त्यहाँ फसाइदिएको छ भन्नु, it's waste of his resource. हामीले हाम्रा सहरहरू हेर्नुभयो भने सहर भन्न लायक एउटा पनि छैन, म ठोकुवाका साथ भन्छु, एउटा पनि छैन। र यो 1.5 वर्ष 2 वर्षमा गर्ने पहिलो काम के थियो भने यो सहरलाई सहरीकरण 50 वर्षपछि धनगढी कस्तो हुन्छ, 50 वर्ष। किनकि हेर्नुहोस्, मैले घर बनाउनु अहिले पर्यो भने त्यो घरको नक्सा मेरो आमा र बाको छुट्टै हुन्छ, मेरो र मेरो श्रीमतीले चाहने घर छुट्टै हुन्छ, मेरा छोराछोरीले चाहने घर छुट्टै हुन्छ। र मैले घर बनाउँदा मेरा छोराछोरीलाई सोध्छु, मेरो बा आमालाई सोध्दिनँ, किनकि त्यो घर 50-60 वर्षको हुन्छ। त्यसैले अबको नगरपालिका कस्तो हुन्छ भन्ने तपाईँहरूले डिसिजन गर्ने हो। मेयर साहबले फोन गरेर उहाँको पार्टीको अध्यक्षलाई सोध्नु पर्दैन, यो युवाहरूलाई सोध्नुहोस्। म अझै उहाँलाई भन्छु, यहाँको अर्बन प्लानिङ 20 वर्षको धनगढी कस्तो भन्ने अब अहिलेसम्म गरिसक्नु भएको भए यहाँलाई म सलाम गर्छु। गर्नु भएको छैन भने यही हलको युवा मध्येबाट 10-12 जना युवालाई 2-3 दिन समय त्यहाँ उहाँहरूलाई दिनुहोस्।
अहिलेको 2/3 बहुमत दिलाउनेमा उहाँहरूको महत्त्वपूर्ण रोल छ। यो तपाईँ राम्रोसँग बुझ्नुहोस् त, राम्रोसँग विश्लेषण गर्नुहोस् त। साझा विवेकशील पार्टीले 37 भोट ल्याएको छ, 47 भोट ल्याएको छ, 1000 भोट ल्याएको छ, 1100 भोट ल्याएको छ, 15,000 भोट ल्याएको छ। 6 भोटले नेपाली कांग्रेस हारेको छ, 17 भोटले नेपाली कांग्रेस हारेको छ, 37 भोटले नेपाली कांग्रेस हारेको छ, 47 भोटले नेपाली कांग्रेस हारेको छ, 200 भोटले नेपाली कांग्रेस हारेको छ। तपाईहरु आफै मूल्याङ्कन गर्नुहोस् त, अहिलेको देशको परिस्थिति के भयो? 2/3 बहुमत आएर यो देशले के गर्दैछ? तपाईले यो क्यालकुलेसन गर्नु भएको छ? तपाईले यसको मूल्याङ्कन गर्नु भएको छ? तपाईले यसको विश्लेषण गर्नु भएको छ? त्यसैले उहाँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको भनाइमा मलाई मेयर पनि नहुनु पर्ने कुरामा उहाँ आइराख्नु भएको छ। होइन
तपाईँले पनि यहाँनिर ठुलो पार्टीको भनेर उहाँलाई पेलिहाल्नु भयो होइन त?
होइन होइन, प्रश्न त्यही हो, इतिहासको प्रश्न भनेको त्यही हो। अहिलेसम्म तपाईहरुलाई ल्यापटपको व्यवस्था गरेको, अहिलेसम्म तपाईहरु प्लेनमा चढ्ने वातावरण सिर्जना गरेको र अहिलेसम्म तपाईहरु स्वतन्त्र रूपमा हिँड्न पाए बनाएको भनेको नेपाली कांग्रेसले हो। यो बुझ्नुहोस् है, नेपाली कांग्रेस त्यो नभएको भए अहिले हामी कुन ठाउँमा हुन्थ्यौँ, कुन परिस्थितिमा हुन्थ्यौँ, कुन अवस्था सिर्जना हुन्थ्यो थाहा हुँदैन थियो। अहिलेको यो राजनीतिकलाई धरापमा पार्ने मान्छेहरूमा उहाँ पर्नुहुन्छ। उहाँहरू यो तपाईँहरू राम्रोसँग बुझ्नुहोस् है, राम्रोसँग यसको अवलोकन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, यसलाई वास्तविक बुझ्नुहोस्। त्यो पार्टमा उहाँहरू पर्नुहुन्छ।
100% सहमति छु है। उहाँले के भन्नुभयो भने साझा पार्टी भनेको अहिलेको राजनीतिलाई धरापमा पार्ने हो, एकदम त्यही नै हो, हामीले गर्नै खोजेको त्यही हो। यो के हो भने अहिलेको राजनीतिको शैलीले तपाईँहरूको सपनालाई पुरा गर्न उहाँले सक्नुहुन्न। त्यसैले व्यवस्थालाई धराप होइन है, फेरि यसमा तपाईँहरू जान्नुहोस्, हाम्रो सबभन्दा पहिलो अब्जेक्टिभ के हो भने अहिलेको विकृत राजनीतिलाई भत्काउने धराप थापेकै हो। त्यो चाहिँ उहाँलाई म एकदम धन्यवाद, सही निष्कर्ष निकालिदिनु एक नम्बरमा। अब यहाँ जुन परम्परागत राजनीति जुन गर्ने एउटा शैली छ ठुला दलको, त्यो भन्नुभयो भने उहाँहरू टाइपराइटर हो, तपाईँहरू ल्यापटप हो नयाँ जेनेरेसनको। र उहाँहरू केमा ढिपी गर्दै हुनुहुन्छ भने यो ल्यापटप उहाँहरूलाई खोल्न पनि आउँदैन, अलिकति एउटा कमान्ड कहाँबाट प्रिन्ट गर्ने भने पनि आउँदैन, टाइपराइटरमा त हान्यो भने ठ्याक्कै छापिहाल्छ नि। अनि उहाँहरूको शैली अझै पनि केमा जोड गर्दै हुनुहुन्छ भने यो ल्यापटपभन्दा टाइपराइटरै ठिक हो, आफूले जे जानेको छ त्यही ठिक हो भन्ने। मैले के सन्दर्भमा यो भन्न खोजेको भने जुन तपाईँहरूले यहाँ अघि पहिलो सेसनमा केही फ्लोर क्वेसन्सहरू थिए, अहिले तपाईँ देशको राजनीति र हामी समृद्धि भन्छौँ, समृद्धिभन्दा पनि पहिला हेऱ्यौँ भने त अहिले के छ भने देश आक्रान्त छ, मुलुक नै आक्रोशित छ र सही कारणको लागि। म पनि राजनीतिमा छु, भोलि हामी पनि चुनिएर गयौँ भने हामीलाई खाता र माला नलगाउनुहोस्। सबभन्दा पहिला हामीले के बाचा गरेको थियौँ, हाम्रा घोषणापत्र के छन् ती जतन गरेर राख्नुहोस्, अनि 1 वर्ष 2 वर्ष 3 वर्ष भएपछि सोध्नुहोस् तपाईँले घोषणापत्रमा त यो लेख्नु भएको थियो, अहिले के भयो भन्ने कुरा।
नमस्ते, मलाई एउटा कुरा भन्नुस्, म म त त होइन, म र तबाट हामी हुँदै कहिले बन्ने मजबुत? किन फेरि एउटै प्रश्न गर्नुपर्ने पटक पटक? बर्खाको बेला छुट्याउन गाह्रो, तलाउ हो कि सडक?
पहिले नै माफी माग्छु यदि मबाट केही कुरा बढी भए। दुई हात जोडी नमस्कार। अब सुन्नुहोस् है मेरो परिचय। म नेपाली, मेरो घर नेपाल, अनि म नेपाली परिवारकै एउटा सदस्य। म एउटा बेरोजगारी कर्मचारी अनि त्यसै सङ्घको अध्यक्ष। शुभ साइतको दिन कार्यतर्फ लागे दिशा नबिगारी। अस्तित्वहीन डिग्रीको सर्टिफिकेट हातमा, अन्तिम उपाय भिजाको तयारी।
तर अघि नै उहाँले एउटा कुरा भन्नुभयो, खोला नाला बेच्या कुरा गर्ने, वाहियात कुरा गर्ने, नचाहिया भ्रम छर्ने, हामी थियौँ त्यसको साथी, हामीले सही गरे खोला बेच्न भनेर मेयर साहबले भन्नुभयो। तपाईँ भन्न सक्नुहुन्छ के खोलै बेच्या होइन त? बेच्या त हो नि त, होइन? त्यो भएको कारणले कसरी जानु पर्यो भने गल्ती थियो सकियो होइन के? हामीले के गरौँ भने राम्रो असल राजनीति गर्ने मान्छेहरूले के गरौँ भने पूर्वजहरूले सबै राम्रो गर्दा गर्दै नै त्यो चाहिँ गलत गरेका हुन्। हामी मिलेर सच्याउँ न त्यसलाई। 1950 को सन्धिलाई सच्याउँ, कोशी सम्झौता सच्याउँ, गण्डक सम्झौता सच्याउँ, महाकाली सन्धिलाई सच्याउँ, गलत जहाँ भएको छ सच्याउँ न। देश बेचिएको कुरालाई, विदेशी इन्डियनलाई नागरिकता बाँडेको कुरालाई सही रहने ठिक छ भनिदिने, हामीले मैले सही गरेँ होइन नागरिकता भनेर पन्सिन पाइन्छ? त्यो त गर्नु भएन। म आग्रह गर्न चाहन्छु हजुरहरू जस्तो व्यक्तिले त झन् तपाईँहरू जस्तो राम्रो मान्छेले त पार्टीभित्रै आवाज उठाउनु पर्यो, पार्टीलाई यो ट्र्याकमा लिएर आउनु पर्यो राष्ट्रियताको सन्दर्भमा। र म साथीलाई के अनुरोध गर्न चाहन्छु भने व्यवस्थाको सिलसिलामा चाहिँ आउने निर्वाचनबाट सबैभन्दा राम्रो प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, उसले छानेको विज्ञहरूको क्याबिनेट र सांसदहरूलाई बजेट सजेटको अधिकार नदिने, बजेट विज्ञले बनाउने हो होइन, विज्ञले कहाँ कति चाहिन्छ विज्ञले तोक्छन्, त्यो आधारमा संसदले राय सुझाव दिने हो, कहाँ कहाँ आवश्यक छ आफ्नो क्षेत्रमा त्यो चिज दिने हो। त्यो किसिमको व्यवस्थामा चाहिँ नि जान सकिन्छ। तर यो व्यवस्था गलत भनेर फेरि फर्केर पुरानै व्यवस्थातिर जानतिर हामी थाल्यौँ भने त्यसले अलिकति दुर्भाग्य निम्त्याउँछ।
र नागरिक समाजका अध्यक्षज्यूसँग पनि एउटा मेरो प्रश्न के छ भने यो नागरिक समाज पनि कतै राजनीतितिरबाट चाहिँ परिचालित हुन् कि नागरिक समाज त्यति धेरै जति व्यवहारिकता हुनुपर्ने त्यति व्यवहारिकता भएको देखिँदैन। तल्लो तहतिर हेर्ने हो भने गाउँ गाउँमा सिंहदरबारको नारा आएको छ, सिंहदरबार सिंह पनि आएको छैन, नारा पनि आएको छैन, खालि दरबार मात्रै आएको देखिन्छ। यो कुरा कहिले व्यवहारमा चाहिँ लागु हुन्छ भन्ने मेरो तिनजनालाई नै प्रश्न छ। धन्यवाद। बढी बोलेछु भने सरी भन्न चाहन्छु।
अब हामी भयौँ हेर्नुहोस् टिनेजर गर्ल 20, म चाहिँ 20 भयो, अब 18 गर्ल्सको कुरा पनि गर्छु। हामीलाई त हेर्नुहोस् छोटो लाएर हिँड्न पनि मनपर्छ, राति पार्टी पनि गर्न मनपर्छ र साथीहरूको घर पनि जान मनपर्छ। कुरा आउँछ कुनै साथी घरमा पढ्न जान्छु भन्दा कुरा के आउँछ भन्दा नि निर्मला हत्याकाण्ड, ट्युसन पढ्न गएकी निर्मला हत्याकाण्डको फेरि निर्मला हत्याकाण्ड फेरि दोहोरिने त होइन नि छोरी भन्ने क्वेसन आउँछ।
आज यो प्रोग्रामकै हेर्नुहोस्, उहाँले हजुरकै उता बस्नुभएको सरले पनि बोल्नुभयो, हजुरले पनि बोल्नुभयो, तपाईँ हामीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, धनगढी उपमहानगरपालिकाको जनता हामी हो, हामीले तपाईँलाई भोट दिएको, हामीले दिएर तपाईँ जित्नुभयो हो नि भोट। तर हामी आज आफ्नो गार्जेनको रूपमा उहाँको भनेको कुरामा बढी ताली पिट्दैछौँ, तपाईँको भनेको कुरामा हामीले किन ताली पिटेनौँ? हामी तपाईँका लागि किन आफूभित्र रेस्पेक्ट उ गरिरहेका छैनौँ? हामी तपाईँलाई रेस्पेक्ट गर्नै सकिरहेका छैनौँ क्या। तपाईँले समृद्धिका नारा गर्नुभयो, 15 दिन मात्रै बाँकी थियो अरे, मैले भाङै उखेलाएँ। भाङ उखेलाउनु बाहेक अरू पनि धेरै काम थिए जो 15 दिनमा गर्न सकिन्थ्यो होला। 15 दिनमा धेरै कुरा हुन सक्थ्यो होला, 15 दिन अझै पनि सकिएको छैन। यो 15 दिनमा हामीले भाङ उखेल्न बाहेक कुनै इम्पावरमेन्टका काम गर्न सक्थ्यौँ होला। अर्को कुरा तपाईँलाई मैले भन्न चाहेको कस्तो भन्दा मैले देखेँ त्यता
प्रश्न कृपया संक्षिप्तमा भनिदिनुहोस् न है, एडजस्ट तपाईँको सार भनिदिनु न ल।
हुन्छ।
केन्द्रीय नेताज्यू सभापतिको कुरा जोड्न चाहन्छु, जसले क्याम्ब्रिज जस्तो युनिभर्सिटी बनाउनु पर्छ भन्ने कुरा गर्दाखेरि कहाँबाट ल्याउँ भनेर झर्किने नेता के हाम्रो हो? यो कुराको लागि किन तपाईँमाथि क्वेसन गर्नुहुन? हस्, धन्यवाद।
त्यसैले उहाँ भन्दै हुनुहुन्छ ल्यापटप, ए ल्यापटप चलाउनेसम्म कसले बनायो त? पहिला त्यो हेर्नु पर्यो नि।
नेपाली कङ्ग्रेसले बनायो ल्यापटप चलाउने।
नेपाली कङ्ग्रेसले बनायो। र अहिले आएका 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष, 5 वर्षमा आएका पार्टीहरूले अनि हामी बनाउँछौँ देश, अनि हाम्रो मोडेल छ भनेर सम्भव हुन्छ भने के हामीसँग पूर्वाधार विकास च्याम्पियन छैनन्?